काठमाडौं महानगरपालिकाका प्रमुख बालेन्द्र शाहको लोकप्रियता काठमाडौं महानगरभित्र मात्र होइन, देशैभरि छ। बालेनको सक्रियता, उनले महानगरका हितका लागि गरेका काम, योजनाहरूलाई प्राय सबैले प्रशंसायोग्य नै ठानेका छन्। यद्यपि उनको कामलाई लिएर आलोचना समेत हुने गरेको छ। उनले सुरु गरेका योजनाहरूलाई काठमाडौं महानगरकै जनप्रतिनिधिहरूले असहयोग गरेको देखिन्छ। न्यू रोडमा फुटपाथ बढाउने विषय, कलङ्कीको विषय, हाँडीगाउँमा सवारी चल्न नदिने विषय लगायतका विषयहरूमा महानगर प्रमुख र महानगरका जनप्रतिनिधिबीच टसल नै हुने गरेको छ। मेयर बालेनले पनि आफ्ना काममा बाधा पुर्याउने वडा अध्यक्षहरूलाई पार्टीको धङधङी बोकेर नआउन निर्देशन दिने गरेका छन्। उनको कामलाई लिएर केहीले समर्थन नजनाए पनि धेरैले प्रशंसा नै गरेका छन्। काठमाडौं महानगरकी उपमेयर सुनिता डंगोल एमाले पृष्ठभूमिको भए पनि उनले मेयर बालेनलाई बलियो साथ समर्थन जनाएकी छन्। त्यसैले बालेनको 84लाई लक्षित गरेर पार्टी खोल्ने निर्णयमा उपमेयर सुनिता पनि सँगै रहेको चर्चा छ। डंगोलले मेयर शाहलाई आवश्यक सल्लाह, सुझाव र परामर्श दिँदै आएकी छन्।
राजनीतिमा युवा आउने भनेर जुन उदाहरण हामीले दिने प्रयास गरिरहेका छौँ, यो उदाहरण दिने प्रयास सँगसँगै हाम्रो काँधमा जिम्मेवारी पनि छ। प्रमुखज्यूलाई पनि म विशेष अनुरोध गर्न चाहन्छु, हामी तपाईँ म हामीले बोल्ने हरेक कुराले संसारभरकै युवाहरूलाई इन्फ्लुएन्स गरिरहेको हुन्छ। हाम्रो अभिव्यक्तिले त्यो अभिव्यक्ति बन्नलाई महत्त्वपूर्ण भूमिका खेलिरहेको हुन्छ। त्यसकारणले पनि तपाईँ म जस्ता राजनीतिमा आउने व्यक्तिहरूले हामी व्यक्तिभन्दा माथि उठेर सोच्न पनि।
बालेनको चौतर्फी वाहवाहीका कारण उनले आगामी 84को चुनावमा पार्टी खोल्ने आन्तरिक तयारी गरेका छन्। यसका लागि बालेनले संगठन विस्तार गर्ने काममा समेत अघि बढिसकेका छन्। सामाजिक सञ्जाललाई आफ्नो लोकप्रियताको मुख्य हतियार बनाएका बालेनले यसलाई प्रयोग गरेर आफ्नो पक्षमा मत बलियो बनाउँदै लगेका छन्। उनले विशेष गरी शहरी इलाकालाई कब्जा गर्ने नीति लिएका छन् भने काठमाडौँ बाहिरका क्षेत्रहरूबारे पनि उनले अध्ययन गरिरहेका छन्। बालेनको यही टिममा धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ पनि सहभागी रहेको चर्चा छ। इन्जिनियरिङ क्षेत्रमा दखल राखेका बालेनले आफ्नो दक्षतालाई राजनीतिमा सही सदुपयोग गर्दै गएको र उनले पार्टी खोले राम्रो नेता बन्न सक्ने राजनैतिक विश्लेषकहरूको समेत सुझाव रहेको छ।
There is a possibility governor यो हाम्रो बालेनजीको काठमाडौँको मेयरको मोडालिटीमा जुन सक्सेस उहाँले सक्सेस लिनुहुन्छ त्यो मोडालिटीले भोलि he can become a national leader। अनि त्यसमा अघि तपाईँले भने जस्तो त्यो सम्भावना उहाँले देख्यो भने त्यो पार्टी खोल्न सक्नुहुन्छ। अब सुनिताजी मात्रै होइन, अरू पार्टीका पनि यङ मान्छेहरू, स्वतन्त्र पार्टीका, अरू पार्टीका, नयाँ पुस्ताका, काङ्ग्रेसकै छोरा नातिहरू अब कहिलेसम्म हजुरबालाई पर्खेर बस्ने, एमालेको होइन, त्यो पनि नयाँ पार्टीहरू, नयाँ जोसको युवाहरू एक ठाउँमा जान सक्छन् र पोलराइज हुन सक्छ। त्यो सम्भावना म देख्छु।
बालेनको प्रशंसा मात्र होइन, आलोचना पनि उत्तिकै भइरहेको छ। कसैसँग सरसल्लाह छलफल नै नगरी एकलौटी महानगरका विषयमा निर्णय लिँदा उनले गाली पनि खेपिरहेका छन्। यस्ता विषयहरूमा काठमाडौँ महानगर प्रमुख सजग हुन आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यशोदा भण्डारी, काठमाडौँ।